सबैजनाले जानेकै कुरा हो विश्वास भनेको के हो भन्ने कुरा। तपाईँहरूको विचारमा चाहिँ विश्वास भनेको के हो भन्नु त? हाम्रो एलिसा बहिनीले भन्नु त, विश्वास के हो?
विश्वास।
हजुर,
विश्वास चाहिँ जसमाथि हामी निर्धक्क भएर चाहिँ भरोसा राख्छौँ।
भरोसा राख्न सक्छौँ। गुड। अनि आशिष भाइ? त्यही नै हो। अरू केही फरक?
नदेखिएको कुराको।
निश्चयता, दृढ विश्वास, भरोसा, होइन?
हजुर।
मैले हजुरलाई दिएँ है, के हो?
हुन्छ हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।
परमेश्वरसँग।
अनि हाम्रो एलिसा बहिनीलाई चाहिँ एकपटक जोरदार ताली बजाइदिउँ त। धेरै राम्रो जवाफ दिनुभएको छ। सबैले सोध्यो भने त राम्रो राम्रो जवाफ होला, तर सोध्ने टाइम छैन है। अनि उहाँले चाहिँ विश्वासको विषयमा चाहिँ के भन्नुभयो भन्दाखेरि दृढ भरोसा, हामी कसैमाथि चाहिँ निर्धक्क भएर चाहिँ भरोसा गर्न सक्छौँ होइन, त्यसलाई के भनिन्छ? विश्वास भनिन्छ। अनि वचनमा हामीले हेऱ्यौँ भने विश्वास भनेको के हो भन्ने कुरा हामी हिब्रू 11:1 पनि हामी स्पष्टसँग पढ्न सक्दछौँ है। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा। हालेलुया है। हाम्रो परिस्थिति जस्तो होस् तर पनि हामी डराउँदैनौँ, तर विश्वास साथ हामी कदम चाल्छौँ भने परमेश्वरले हामी माथि के गर्नुहुन्छ? के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हालेलुया। अनि साँचो विश्वास जससँग छ त्यो जस्तो परिस्थितिमा पनि त्यो अगाडि बढिरहन्छ। हालेलुया। त्यो डराउँदैन, त्यसले आँट गर्न सक्छ, जोखिम मोल्न तयार हुन्छ है। अनि विश्वास चाहिँ हामीले गर्ने काम होइन। चाहे तपाईँ र हामीले चाहिँ कुनै पनि काम विश्वास बिना गरौँ, तर त्यो काम चाहिँ एकदम ठुलो काम छ, तर विश्वास बिना गऱ्यौँ भने चाहिँ त्यो कामको कुनै मूल्य हुन्छ? हुँदैन नि। कुनै मूल्य हुन्छ? हुँदैन है। विश्वास बिनाको काम के हुन्छ? मरेतुल्य हुन्छ भनेर परमेश्वरको वचनले भन्दछ है। हामी धर्मी भएको हाम्रो कामले होइन, हाम्रो धर्म कर्मले होइन, तर परमेश्वरप्रतिको हाम्रो विश्वासले चाहिँ हामी के भएको? विश्वासी भएको है। अनि विश्वास चाहिँ हाम्रो काम होइन, तर परमेश्वरको काम हो। हालेलुया। विश्वास चाहिँ हाम्रो काम होइन, तर परमेश्वरको काममाथिको विश्वास हो, भरोसा हो। दृढ भरोसालाई के भनिन्छ? विश्वास भनिन्छ है। अनि जब हामीले विश्वासद्वारा कुनै काम गर्छौँ भने हामीलाई सफलता मिल्छ है।